नेपालको राजनीति फेरि एकपटक नेतृत्व र पुस्तान्तरणको घुम्तीमा आइपुगेको छ। जेनजी आन्दोलनले पुराना ढर्राका दलहरूलाई भूकम्प जस्तै हल्लाएपछि देशका ठूला दलहरू अब महाधिवेशनको तयारीमा छन्। उता फागुन 21मा तोकिएको आम निर्वाचन र यसैबीच महाधिवेशनको दोहोरो चटारोले दलहरूलाई चटारो परेको छ। जेनजी आन्दोलनले देखिएको असन्तोष कुनै एउटा पुस्ताको विद्रोह मात्र होइन, समग्र राजनैतिक संस्कृतिप्रतिको अविश्वासको विस्फोट थियो। काङ्ग्रेसदेखि एमाले, माओवादीदेखि रासोपा र राप्रपा सबै दलहरूभित्र अहिले नेतृत्व परिवर्तन र पुस्तान्तरणको दबाव बढेको छ। प्रत्येक पार्टीभित्र युवा पुस्ता ऊर्जासाथ उठिरहेको छ, तर शीर्ष नेताहरू अझै पानीमा डुबेर पनि टाउको सुकेको व्यवहार गर्दैछन्। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा अब 15औं महाधिवेशनपछि विदा हुनुपर्ने अवस्थामा छन्। स्वास्थ्य र उमेरको कारण देखाउँदै उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेका छन्, तर पार्टीभित्र परिवर्तनको लहर अझ तीव्र रूपमा उठ्दैछ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा साथै डाक्टर शेखर कोइरालाले मङ्सिरमै महाधिवेशन गर्नुपर्ने मागसहित दबाव बढाइरहेका छन्। उनीहरूले विशेष महाधिवेशनको हस्ताक्षर अभियान नै सुरु गरिसकेका छन्। काङ्ग्रेसमा अहिलेको प्रश्न केवल नेतृत्वको होइन, पार्टीको आत्मा नै पुनर्जीवित गर्न सक्ने शक्तिको खोजी हो। देउवा पक्ष भने चुनावपछि मात्रै महाधिवेशन गर्नुपर्ने अडानमा छ। फागुनमा आम निर्वाचन भएकै कारण उनले आफ्नो निकट मान्छेहरूलाई टिकट बाँड्ने अधिकार सुरक्षित राख्न चाहेका छन्। पार्टीभित्रको यो रस्साकसीले काङ्ग्रेसलाई पुनः गुटीय घेराबन्दीमा फसाएको छ। एमालेतर्फ हेर्दा पनि दृश्य उस्तै छ। अध्यक्ष केपी ओलीले मङ्सिर 27 देखि 29 सम्म 11औं महाधिवेशन गर्ने निर्णय गरिसकेका छन्, तर पार्टीभित्र ओलीपछि को भन्ने प्रश्नले तरङ्ग सिर्जना गरेको छ। जेनजी आन्दोलनपछिका बैठकहरूमा धेरै नेताहरूले ओलीले अब नेतृत्व छाड्नुपर्ने मत राखे पनि उनले उमेर हद र कार्यकाल हद दुवै हटाएर तेस्रो पटक पनि अध्यक्ष बन्ने बाटो खुला गरिसकेका छन्। आफैले बनाएको डोरीमा आफै बाँधिनु जस्तो अवस्थामा एमाले पुगेको छ। युवा पुस्ताका नेताहरूको स्वर बढ्दो छ, तर ओलीको उपस्थितिले उनीहरूलाई घाममा हिँड्न नदिने छाया बनेको छ। माओवादी केन्द्रमा पनि पुष्पकमल दाहालको अविचल नेतृत्व फेरि विवादमा छ। 3 दशकभन्दा बढी समयदेखि पार्टीको कुर्सीमा टाँसिएका दाहाल अहिले पनि अध्यक्ष पदमा रहन चाहन्छन्। जेनजी आन्दोलनपछि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि जनार्दन शर्मा र कृष्णबहादुर महरासम्मले अब पुस्तान्तरण आवश्यक छ भन्ने स्वर उठाए पनि दाहालले आफू छोड्न तयार छु भन्ने शब्द प्रयोग गरेर पनि व्यवहारमा नेतृत्व छोड्ने कुनै सङ्केत दिएका छैनन्। माओवादी अहिले समाजवादी मोर्चासँग एकताको तयारीमा छ। यदि त्यो एकता सफल भयो भने महाधिवेशन पछि सारिनेछ, अन्यथा नियमित महाधिवेशन हुनेछ। दाहालको रणनीति स्पष्ट छ, एकता र एकीकरणको नाममा आफूलाई पुनः अपरिहार्य साबित गर्नु। तर पार्टीभित्र नै उनीमाथि बढ्दो असन्तोषले देखाएको छ कि घामको उज्यालो कहिल्यै एकै दिशामा पर्दैन। रासोपा र राप्रपामा पनि नेतृत्व सङ्कट र पुनर्गठनको लहर छ। रासोपाका अध्यक्ष रवि लामिछाने सहकारी प्रकरणपछि जेलमा छन् र पार्टी उनको अनुपस्थितिमा नेता विहीन दिशाहीन बनेको छ। फागुन 7 देखि 9 गते हुने भनिएको महाधिवेशन अहिले अनिश्चित बनेको छ। सौराहामा बस्ने विस्तारित बैठकले नयाँ मिति तोक्ने भनिए पनि पार्टीभित्रका असन्तुष्ट धारा बलिया बन्दै गएका छन्। रविको करिश्मा क्षीण भइसकेको छ र नयाँ नेतृत्वका लागि आकांक्षीहरूको संख्या बढ्दैछ। राप्रपाभित्र पनि त्यही कथा दोहोरिएको छ। अध्यक्ष राजेन्द्र लिङ्देनलाई अब सर्वसम्मत बनाउन प्रयास भइरहे पनि महामन्त्री धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र उनीप्रति असन्तुष्ट छन्। दुई गुटबीचको शक्ति सङ्घर्षले पार्टी फेरि विगत जस्तै विभाजनको रेखातर्फ लम्किएको छ। साना दलहरूलाई पनि अहिले नेतृत्व र वैचारिक पुनर्गठनको लहर चल्दैछ। नेकपा एकीकृत समाजवादीमा माधव नेपालमाथि बढ्दो असन्तोष खुलेर सतहमा आएको छ। महासचिव घनश्याम भूषालदेखि रामकुमारी झाँक्री र जीवनराम श्रेष्ठसम्मले नेतृत्व फेर्न माग गरिरहेका छन्। झलनाथ खनाल जस्ता वरिष्ठ नेताहरू समेत अहिले पछिल्लो पुस्तालाई मौका देऊ भन्ने सन्देश दिइरहेका छन्। पार्टीभित्र माओवादीसँग एकता गर्ने कि आफ्नै बाटो समात्ने भन्ने दोधार छ। दुई डुङ्गामा खुट्टा राख्ने प्रवृत्तिले यो दललाई कमजोर बनाएको छ। डाक्टर सीके राउतको जनमत पार्टी पनि विभाजनको चपेटामा परेको छ। उपाध्यक्ष दीपक कुमार शाह र अब्दुल खान लगायत नेताहरूले राजीनामा दिएर नयाँ पार्टी गठन गरिसकेका छन्। जनमत पार्टी अहिले नाममात्रको संगठन बनेको छ। जसपामा उपेन्द्र यादव, लोसपामा महन्त ठाकुर र नेसपामा बाबुराम भट्टराई पनि नेतृत्व परिवर्तनको बहसमा छन्। भट्टराईले नैतिक जिम्मेवारी स्वरूप अध्यक्ष पद त्यागेका छन्। उनका उत्तराधिकारीका रूपमा दुर्गा सोपको नाम अगाडि आएको छ। पुरानो पुस्ताले पद र प्रतिष्ठा जोगाउन सत्ताको खेल खेलिरहँदा नयाँ पुस्ता जनताको आकांक्षा बोकेर अघि बढ्न खोज्दैछ। तर पुरानो पुस्ताको नियन्त्रण र गुटीय प्रवृत्तिले यो संक्रमण सहज बन्न दिएको छैन। देशको राजनैतिक परिदृश्य अहिले नेतृत्वको उत्तराधिकारी सङ्कटबाट ग्रस्त छ। जेनजी आन्दोलनले युवा पुस्तालाई नयाँ दिशातर्फ धकेलेको छ। त्यो केवल सडकमा गुन्जिएको आन्दोलन होइन, यो देशको राजनैतिक मस्तिष्कमा घुस्न थालेको चेतना हो। दलहरूले यदि अहिले पनि यही पुरानै ढर्रा, पुरानै नेताहरू र पुरानै बहानामा समय खर्चाए भने यो चेतना अर्को चुनावमा राजनैतिक सुनामीमा रूपान्तरण हुन सक्छ। नेपालको राजनैतिक इतिहासले देखाएको छ, जनताको मन जित्न सक्नेले मात्र सिंहदरबार पस्न पाउँछन्। महाधिवेशनहरूले दलहरूलाई केवल नेतृत्व फेर्न होइन, सोच र संस्कार फेर्ने अवसर दिन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।